हेलो मिनासान, ओहायो gozaimasu. Welcome back to back week and the new vlog. Imperial आइसकेको छ हजुरको माझमा। आज पनि थप नयाँ जोस र उमङ्गका साथ नयाँ भिडियो लिएर उपस्थित भएको छ। आज चाहिँ पुराना भिडियो जसरी नै यस भिडियोलाई पनि माया र हौसला दिनुहुन्छ भन्नेका साथै यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब साथसाथै माथिको बेल आइकनलाई टिक्रिङ्ग दाब दिनु होला भन्दै आजको भिडियो सुरु गर्न चाहिँ आजको भिडियो चाहिँ आजबाट फेरि नयाँ एउटा पहिलाको पुरानो स्टेज पार गरी आज चाहिँ त्यो हल्का स्टेप अप गरेर त्यो स्टेप अप गरेको लेभल अथवा त्यो स्टेयर्सलाई चाहिँ फेरि सुरु गर्ने, आजबाट सुरु गर्ने। अर्थात् आज चाहिँ मेरो सेनमन गएको न्यु गएको चाहिँ के अर्थात् एडमिसन सेरोमोनी। अब सेरोमोनी भन्नाले कोट सोट लाएर यताउति गर्ने होइन। अब म चाहिँ बिस्तारै तयारी हुन लागेको म पनि होइन। अब त्यसपछि यो दिनलाई आजको दिनलाई क्यामेरामा यो पर्दामा क्याप्चर गरेर राख्न लागेको मैले चाहिँ होइन। अब पछि अरूको गर्न पाउँछ पाउँदैन, तर मैले आफ्नो चाहिँ गर्न लागेको। अब नेपालबाट ल्याएको कोट धेरै लगाएँ, 3-4 चोटि लगाएँ, 4 चोटि अथवा 5 चोटि लगाएँ होला कोट, त्यस्तै हो। अब नेपालमा बिहे व्रतबन्धमा लाउनु मिल्यो, यहाँ चाहिँ त्यस्तै अब कलेज सेरोमोनीहरू यताउतिमा लाउने हो। अब के गर्ने, बिहे भएन अझै, बिहे भएपछि बिहेको दिन लाउला अनि अब यो कोट त्यस्तै हो, धेरैचोटि लगाइँदैन कोट सर्ट प्यान्ट लाउनु त्यस्तो हुनै पर्दैन। पछि अझै अब अहिले लाउँछु, त्यसपछि सिधै अर्को यसको ग्रेजुएसन होला अब कोही एक आध वर्षपछि। अब चाहिँ मलाई तयारी हुनु छ, तयारी हुनुबाट जानु छ। जानु त अब अलि आधी घन्टा लाग्छ, धेरै टाढा त छैन कलेज। अब एउटा ऊ हो, एउटा सेरोमोनी, जस्ट सेरोमोनी टाइपले सेरोमोनी गर्नु लाग्छ। मान्छे त अलि 40जना विद्यार्थीको माझमा, त्यही पनि सो के कहाँ गर्छ भन्दाखेरि के अरे बिल्डिङको छतमा गर्ने हो अरे। अब छत कत्रो हुन्छ, ठुलो होला जस्तो, अझै ठुलो हो जस्तो छ, मैले गेस गरेको सकेको छैन, किनभने कलेजकै उमा गर्छु भनेर भनेको थियो। अब म पनि बिस्तारै कोट प्यान्ट लाएर जानु पऱ्यो। यतिन्जेल त्यस जापान बसियो नि त। बस्दाखेरि चाहिँ सुरुमा नेपालबाट जापान आउँदाखेरि आजभन्दा 2 वर्ष अगाडि आउँदाखेरि चाहिँ भाषा चाहिँ जिरो थियो नि त, भाषा जिरो थियो, पढाइ जिरो थियो। अब अहिले चाहिँ 2 वर्ष कट्यो, अहिले चाहिँ सेम नेपालबाट आए जस्तै कन्डिसन हो मेरो पनि अहिले होइन। अब आज चाहिँ फर्स्ट दिन गएको जाँदाखेरि गएकोले welcome गर्दाखेरि त्यस्तै किसिम मेरो हामीलाई पनि गरेको थियो नि त आउँदाखेरि। अब पहिला भाषा थिएन, ल्याङ्ग्वेज पनि थिएन, अहिले ल्याङ्ग्वेज छ। ए मतलब त भएन ल्याङ्ग्वेज होइन, पहिला पढाइ पनि थिएन, ल्याङ्ग्वेज बोल्न पनि जिरो थियो। जस्ट नेपालबाट आइथ्यो, हाजिमे थियो, अर्थात् नयाँ थियौँ नि त, सुरुवात फर्स्ट दिन थियो। तर अहिले त्यो सुरुवात छैन, टाइम बित्यो, 2 वर्ष बित्यो, 2 वर्षमा धेरै यहाँको लाइफस्टाइल सही खासै बुझियो नि होइन, अब धेरै कुरा जानियो नि त। अब अहिले अब भाषा जानिन्छ तर नयाँ छ, सब चिज नयाँ। सेनमन भनेको नयाँ हो, दाइ नियोङ्गाको साथीहरू सब छुटिसके, नयाँ साथीहरू भेटाउने हो आज। साथीहरू पनि सबैसँग चिनजान छैन मेरो, पुरै पहिले पुरानो साथीहरू 2-4 जना चाहिँ त्यहीँ पढ्ने भएको हुनाले चाहिँ उनीहरूसँग चाहिँ घुलमिल हुन चाँडै सजिलो भयो, पहिले घुलमिल भइसकेको छु। नयाँ चाहिँ खासै घुलमिल भएको छैन, नयाँलाई चाहिँ खासै आज मैले भिडियोमा उतार्दिनँ होला, किनभने उनीहरूको पर्मिसन बिना चाहिँ भिडियो लिन मनाइ छ यहाँ चाहिँ होइन। पहिला पर्मिसन लिएर खिच्यो भने चाहिँ खिच्यो। यसो अब यतिन्जेलसम्म यतिका वर्ष अब यहाँ जापानमा आएको पनि 2 वर्ष लागिसक्यो। अब 2 वर्षमा केही न केही कुरा सिक्यो, अहिलेसम्म चाहिँ भाषा सिकियो कि। अब भनेको आफूले केमा वर्किङ गर्ने हो त्यो सम्बन्धी नियमको पनि थोरै पढाइ हुन्छ, हप्तामा कमै हुन्छ, अरूको पहिलाको लागि चाहिँ कमै हुन्छ। अब भनेको चाहिँ आफूले भविष्यमा गर्न लागेको कामको बारेमा बुझेर के कस्तो हो त भनेर त्यो यतिका वर्ष अब यो अबका 2 वर्षमा चाहिँ त्यो गर्ने हो अरे। म चाहिँ त्यो मैले बुझेको मेरो एक्सपिरियन्स अहिलेको मेरो नयाँ क्याप्चर चाहिँ मेरो त्यो छ है। अबको 2 वर्ष चाहिँ 2 वर्ष पनि लाग्दैन, 2 वर्ष छिटै हुन्छ। अब बुझेर कामको बारेमा बुझेर धेरै अगाडि बढ्नु छ। यति पाइला चालेर यहाँसम्म आएर होइन, यति त गरिसकियो, अब थप केही त हो। अब केही पछि त आफ्नो सपना, आफ्नो सपना भन्दा नि आफूले आफ्नो खुट्टामा आफै उभिने, सधैँ बुवाको त्यो सेलेरी खाएर बस्नु, अब त बुवा बाबालाई आफ्नो सेलेरी खाएर राख्ने दिन आउनु लाग्यो नि त। हो त्यो दिनलाई टाढा छैन। सबको सपना त त्यही हुन्छ नि त, सपना सागा सब यहाँ आएर ड्रिम सिटीमा आएर टक्क राम्रो पढेर आफू सकेको गरेर गाममा त्यो सबले गरेको हुन्छ, त्यो राम्रो जानी नजानी भन्ने कोही हुँदैन यो ठाउँमा। गाममा त्यस गर्न आउने हो सबै, गाममा त्यो गर्न नआउने। मैले एउटा इक्जाम्पल दिन्छु होइन, कस्तो धनी रइस परिवारको एउटा कोही थियो है, होइन मैले त्यो राम्रो भाइ छ, एकदम राम्रो भाइ छ, भाइ ठिक ठिक बोल्छ, दाइ भन्छ यताउति बहुत ठिक छ होइन। सुरुमा उसले मलाई नेपाल जान्छु दाइ, म सक्दिनँ, म यहाँ गाह्रो छ भनेर कति भन्यो होइन, भन्यो कि लास्टै भन्यो कि जान्छु भनेर, फेरि टिकट अर्को महिना यति जाने दाइ भनेर टिकट फक पैसा अब अहिले काट्ने हो भनेर पैसा सप्लायो थियो होइन।
पछि त्यही अब अर्को महिना चाहिँ मैले भेट भयो काममा, अब खासै भेट त हुन्थेन मेरो, म बिजी मान्छे। अनि पछि के भयो, दाइ म नजानी भएँ, हजुरले भने जस्तै भयो भन्यो कि, किनभने होइन भाइ बिस्तारै सबै कुरा जापानले धेरै कुरा सिकाउँछ बस भनेर यताउति सजेसन दिएको थिएँ मैले होइन। पछि त्यो भाइ बस्यो कि अहिले मस्त बसेर काम गरिरहेको छ, बुझिसक्यो नि त। हो त्यो धनी धनीले गर्न नसक्ने धनी त्यो सबले मिहिनेत सबले बराबर गर्नुपर्छ यहाँ। मिहिनेत गर्नु परेपछि मिहिनेत अनुसार पैसा आएपछि लास्टको एक दिनले भने रमाउँछ हो। त्यो भएर चाहिँ अब सेट त हुन्छ नि त बिस्तारै बिस्तारै, नआत्तिकन भाषा बिस्तारै बनाउँदा जाने, आत्तिनु हुँदैन, हुन्छ बिस्तारै होइन। अब हाम्रो नि मेरो नि बोली मात्र छ, अरू त छैन मेरो नि है भाषा। त्यही पनि आफूले बोल्न मात्र जाने भयो नि अरूको माझबाट हेपिन सकिँदैन नि त। हो त्यो भने नै ठुलो एउटा केही ठुलो पाउनु हो, एउटा मुकाम हासिल गर्नु हो। सो अब चाहिँ म केही चाहिँ कफी सफी खाएँ, अब चाहिँ म लाग्नुपर्छ। म चाहिँ कोट सोट लाउँछु। अब नेपाली भेषमा झल्केर, नेपाली झन्डा त त्यस्तै हो, झन्डा त कोठामै छ। अब नेपाली ट्याग हालेर टक्क कोटमा जानु पर्यो, नेपाली परिवेश झल्काउने लुगाहरू लाएर आऊ भन्ने थियो। अब नेपाली परिवेश झल्काउने दौरा सुरुवाल हो, दौरा सुरुवाल अहिलेसम्म मैले लगाएको छैन, जिन्दगीमा अहिलेसम्म लगाएको छैन, कुनै दिन लाउने बाचाको साथ। अब चाहिँ म रेडी हुनतर्फ लागेँ त।
ल इम्पेलर निक्लिसकेको छ है, अहिले यता टल्क्यो होला टाढा घाममा हिँड्यो। टाका टोपी साथमा चाहिँ नेपाली झन्डाको फ्ल्याग ट्याग लगाएर अब जाने स्टेसन चढेर ट्रेनबाट आधी घन्टा लाग्दैन, 5-6 मिनटमा पुगिन्छ टाढा होइन। अब साथी पहिला चिनेको एउटा केटा साथी छ, अरू त त्यस्तो खासै घुलमिल कोही छैन, नत्र भने एक्लै हो। केटीहरूसँग खासै घुलमिल कुरो हुनु भएन, केटाहरूसँग हो। अब टक्क जाने, अब जापानिजहरू त्यस्तै के खुवाउन, त्यही भएर पहिल्यै रुमबाट के खाएर गएको। यता अलि रिफ्लेक्ट आयो है घामको। अब आज एक दिन सुटबुट लाएर, अरू दिन चाहिँ खासै लाउनु पर्दैन, अरू दिन चाहिँ चलाएर गइने हुन्छ कलेजमा चाहिँ, यहाँको कलेजहरूमा चाहिँ होइन। आज एक दिन गरेर यसो भाषणहरू दिन्छ, खासै केही रमाइलो हुँदैन यहाँको भाषणहरू। नियम गएको त सोचेको कि यस्तो नराम्रो चित्त बुझ्दै भएको थिएन कि। आज झन्डै पहिले म्यासेज गरेछ कलेजको ग्रुपमा होइन, लास्टमा चाहिँ के खानेकुराहरू यहाँको नास्ता एउटा सानो तिन नास्ता छ भन्थ्यो होइन। नास्ता भनेको यहाँ चाहिँ अब सबैले यहाँ चाहिँ अरू अरू मासु हुन्छ के अरे, अरू अरू मासु खाँदैन यहाँ, अब कोही भेजिटेरियन हुन्छ, कोही ननभेज हुन्छ, भेज ननभेज हुन्छ नि त। अब त्यस्तो चाहिँ पुरै मिल्ने तरिकाले एउटा के नास्ता खुवाउला आज शान्तिनो, धेरै खर्च चाहिँ गर्दैन त्यस्तो लाग्छ मलाई। यही त हो, दलाउनुसम्म दलाउने हो नि, पैसा माग्नुसम्म माग्ने हो नि, त्यस्तै होइन। जाने अब 9 9:30बाट सुरु हुन्छ भने 10 11 12 1 3-4 घन्टाको प्रोग्राम रहेछ है। आजको दिन पनि काम आपेर जान लाग्यो। अब एकछिनमा पुगिन्छ, साथीभाइसँग भेटघाट हुन्छ। अब यहाँ चाहिँ कस्तो, अब यहाँको चाहिँ स्वीकृति बिना पर्मिसन, जे कुरा नि पर्मिसन लिएर गर्नुपर्छ। त्यहाँ भिडियोभित्र सायद देखाउनु पाउँदैन, यहाँ पहिल्यै भन्छ भिडियो बनाउनु पाउँदैन है भनेर, फोटो खिच्न पाउँदैन, भिडियो खिच्न पाउँदैन। उनीहरू आफैले चाहिँ मेन एउटा क्याप्चर गर्नलाई उनीहरूले क्यामेराले खिच्छ, तर हामीलाई चाहिँ प्रयोग गर्न दिँदैन कि क्यामेराभित्र। अब मिलेसम्म त के भएछ म सबै लास्टमा भनिहाल्छु के अरे, तर पनि आफू एउटा डिसिप्लिनमा बस्दाखेरि चाहिँ त्यो नगरेको राम्रो हो नि त। त्यो भएर मैले चाहिँ त्यो गर्दिनँ, किनभने जे छ बाहिर चाहिँ देखाउन मिल्यो। अब त्यसरी जे कुराको पनि पर्मिसन लिनुपर्छ यहाँ, त्यही भएर त्यो राम्रो हो, त्यो सिस्टम राम्रो है, किनभने धेरै उयोहरू कुरा हुन्छ नि त। त्यही भएर मैले चाहिँ त्यो गर्दै हिँड्छु, सब कुराहरू ख्याल गर्दै हिँड्नु पऱ्यो होइन, ख्याल गर्नु भने काम छैन। सो अब चाहिँ म अब केही बेरमा चाहिँ पुग्नेवाला छु, पुग्ने नै छु होइन। अब आजबाट नयाँ नयाँ युगमा, नयाँ युग भन्दा नि एउटा नयाँ पाइला चालेको अनुसार भइरहेको छैन। अब केही समयमा त कति पढ्नु पढ्नु पढ्नु, यो पढाइको बोझ होइन है, पढाइ कहिल्यै बोझ छैन, जिन्दगी भनेको पढाइ हो। पढ्दै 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 भाषा, अब यहाँको भाषा भनेको जति जति पढे पनि त्यस्तै हो, अनगिन्ती छ, लेभल छ भाषाको नि। अब त लेभल बुझ्दै जाने हो, अब पढ्दै जाऊँ पढ्दै जाऊँ पढ्दै जाऊँ, हेरौँ अब कति इम्प्रुभमेन्ट हुन्छ जापानको भाषा अहिले के सिकाउँछ भनेर बिस्तारै सबैलाई बिस्तारो भन्ने छु। जसले मेरो भ्लग हेर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, सो माया र प्रतिक्रिया दिँदै गर्नु होला। हजुरको माझ भिडियोहरू पस्किँदै जाने नै छु। ल अहिले चाहिँ हामी टक्क हाम्रो यो बास्यो किमीहरू गरेको बास्योमा छतमा यस्तो माथि चाहिँ यस्तो भ्यूहरू चाहिँ बवाला, हाम्रो केटाहरू चाहिँ भ्यू चाहिँ दामी छ भनेर पुरा भनिसकेको छ होइन। केटाहरू यस्तो बसेर सब मिलेर बसिसकेका छन् साथीहरू चाहिँ। भेन्यू यस्तो छ, यो घरको छत हो, यो कुनै ठाउँ राम्रो ठाउँ प्याक के अरे बुक गरेर रिजर्भ गरेर त्यो गरेको ठाउँ होइन, यो चाहिँ काकुको आफ्नै काकुको छत हो, पैसा बचाउ अभियान गरेछ हाम्रो पैसालाई यसरी जतन गरेको छ है, गएको छतलाई यस्तै गरेर। अब चाहिँ हाम्रो केही बेरमा हाम्रो प्रोग्राम सुरु हुनुभएको ल। अब हाम्रो चाहिँ आफ्नो सिटमा बस्नुपर्छ। सिटमा बसेर चाहिँ अनि हामीले यसरी भिडियो बनाउनु पाउँछ पाउँदैन मलाई थाहा छैन। ल म पनि आफ्नो सिटमा बस्छु। खिचेर सकियो। अघि कुर्ची बोकेर आएको, फेरि कुर्ची बोकेर लानुलाई कुरा हो, अरू के होइन। कुर्ची बोकेर लाने। खाना खानु पहिला यस्तो नाम हेरेर खायो ल, अर्डर गरेर राख्दो रहेछ कि त्यो भएर। त होइन होला, होइन होइन त्यस्तो छैन यसमा मिक्स। खारागे खारागे सुपाइसु। ल है खाना खान लागि भिड भइरहेछ अहिले चाहिँ। सब यो भिडमा 40 जना विद्यार्थी,
8かありました。
सबैको ग्रुप छ एक एउटा ग्रुप यहाँ छ, सब ग्रुप छ, हाम्रो ग्रुप यहाँ छ। सेन्सेले साथ दिन जस्तो छ क्या।
ポークハムよ。大丈夫？食べる？これ卵でね、これ pork、 beef じゃない、 pork。
पोकु रहेछ त ल।
豚肉、オッケー。で、これは卵。ね。あとは、これはオレンジ。
ओरेन्जी
これはキウイ。
किवी सो
あとは、これはね、これ豚、牛肉ね、 beef ね。これチキン。で、うん、これがね、牛肉みたいよ。大丈夫？ OK？大丈夫じゃないね。これは、うん、唐揚げ、チキンですよ。で、こっちはね、魚。魚。うん。で、これはね、ミックスやね。 Mince。 Mince、 beef と pork のね。で、これは pork。
सब रिमिक्स गरेको ल्याखा
これは豆。
सब खानालाई हाँसी लिएर तयार छन्। हजुर
खानुहुन्छ। अनि
यो अब भ्लग त अघि नैबाट सुरु भइसकेको छ। खानाको लागि कुरेर बसेन सबै यहाँ। 3 3 6 र मात्र अन्डा रहेछ यहाँ। तारिक नाइ 8 जना, यहाँ 8 जना छ नि।
अन्डा छवटा मात्रै।
ल है अन्डा पुगेन। तारिक नाइ जान्छ है। लास्टमा अन्डा नपुगेर अन्डा थप्ने कार्यक्रम हुँदैछ यहाँ।
ゴミの袋はあそこにあるから、あそこに入れてね。
हाई सेन्से। ल है ल 2 वर्षको सोचेर अहिले अब खानलाई पर्खेर बस्ती पर्खेर खानलाई खाइदियो भने के हुँदैन। ल है साथीहरू कोरे गरेर निनेन खान इस्सो नि गाम्बारी मास गाम्बारी नगरिकन सुकै छैन यो ठाउँमा। ए शुभकामना ढिलाइ किन? ए ल नम्बर बोक अरे ल। हाई किते मास हाई नमिमासेन न अहिले नखाऊ रे। हाई गाम्बारी मास के अरे? खाम्पाई खाम्पाई खाम्पाई। हाई सेन्से। ल अब चाहिँ केही बेरको समय चाहिँ खाएर हाम्रो रसपानलाई दिउँ। यही हो अब 2 वर्ष लगातार आउने कलेज।
भ्याइसक्यो कि गएको? म हिँड्छु फोटो खिच्न हिँड्छु।
अब 2 वर्ष निरन्तरता दिएर, 2 वर्ष नै आउनु पर्दैन तर 2 वर्ष निरन्तरता दिनुपर्ने ठाउँ चाहिँ यही हो। आउने झोला भिरेर आउने ठाउँ अब लगातार आउने हो।
ल ल ल, म हिँड्छु।
जाऊँ त नि अब ल पछाडि फोटो खिच्दै बिजी नयाँ साथीहरू बिस्तारै चिन्दैन होला नि। ल फर्किसकेँ म चाहिँ होइन, म चाहिँ रुम नजिक पुग्न लागिसकेको छु। मेरो आजको त्यो न्यु गएको चाहिँ अर्थात् welcome programme सेनमन गएको welcome programme पनि लगभग सकिएर त्यो भाषण सुनेर गएँ होइन। सुरुमा घरको छतमाथि, आफ्नै गाएको छतमाथि त्यो प्रोग्राम चाहिँ होइन। अब 40 जना विद्यार्थी भएर छोटो मिठो गराउनु खोजेको होला, खर्च कम गरेर होइन। अनि के गर्यो भन्दाखेरि सुरुमा कुर्सीहरू त बस्ने डेस्क टेबल हुन्छ नि, त्यसलाई माथि सारो, माथि सारेर अनि सब मिलायो। अनि त्यसपछि चाहिँ मिलाइसकेपछि चाहिँ सबैलाई आज गर्ने कार्यक्रममा आइसाचु अर्थात् के भन्छ अरे आइसाचुलाई नेपालीमा, त्यो चाहिँ मलाई आएन है। अब नमस्कारदेखि लिएर यताउति ह्यान त्यान कुराहरूलाई रेन्सु अर्थात् ट्रेनिङ गराएँ होइन। ट्रेनिङ गराएपछि चाहिँ केही बेरमा एकछिन 10-15 मिनट क्यु के अर्थात् रेस्ट टाइम गरेर त्यसपछि चाहिँ आफ्नै जाएर यसो रोक्नु पऱ्यो र भन्दै सुरु गर्छु भनेको। मलाई म देखेर त्यस्तो उताबाट गइदियो क्या, यता यो बाटो आएन, म आएको बाटो आएन, उताबाट गइदियो। यस्तो छ यहाँ, यस्तो दिन्छ बाटो। त्यो माथि हुन्छ मैले त्यस्तो मैले बाटो छोडिदिएँ तर पनि कोमिन्ने मैले गर्दा त्यस्तो भएको भने चाहिँ मैले बाटो छोडेको थिएँ, भिडियो रोकेर पनि बाटो छोड्दै थिएँ, तर त यतैबाट गयो। आइमारी सिमस त त्यहीँको रहेछ, घरै त्यहीँ रहेछ टक्क। अनि त्यसपछि एकछिनपछि के के पछि कार्यक्रम सुरु भयो। कार्यक्रम सुरु भएपछि कम्तीमा नि 1-1.5 घन्टा त आमामा नि उठेछ बसेछ उठेछ बसेछ। यहाँको त त्यस्तो इचिदो क्रिज भन्ने छ रे भनेर चाहिँ ट्याक्सी उठ टाउको बस, उठ टाउको बस, त्यही भयो। अनि एउटा राम्रो के भन्दाखेरि चाहिँ मलाई चाहिँ मेरो नाम सेन्से भनेर नजाने, मेरो फुल नेम नजानेर मलाई फेसबुकमा मेसेज गरेर यताउति मैले मेसेज हेर्न पाइनँ, मोबाइल चलाइनँ त्यो बेला चाहिँ मैले। अनि मलाई अगाडि गर साकुरा निहोङ्गोको यिनको पहिलाको विद्यार्थी आएर केही बोलिदिनु पऱ्यो भनेर तैँले जाने कुराहरू बोलिदिनु पऱ्यो भनेर बोल्यो लास्टमा चाहिँ। अझ त्यो पनि गएको स्याचु अर्थात् गएको प्रिन्सिपल भन्दा नि, गएको हेड प्रिन्सिपल भन्दा नि, प्रिन्सिपल भन्दा माथिको मान्छेले चाहिँ बोलाएर तेरो केही वक्तित्व, तेरो वक्तित्व भन्दा नि तेरो ऊ राख्दै भनेर अनि मलाई चाहिँ बोलेर लगाएर मलाई यो गिफ्ट दियो, यो म्याजिक पेन यस्तो टल्किने छ है, यो दियो मलाई आज। यस चाहिँ झर्छ कि के हो, यो दियो होइन, सम्झना स्वरूप यसलाई राख्नेछु। हरेक इच एन्ड मुभमेन्ट क्याप्चर हुनेछ नि, यस्तो दामी छ होइन यो बच्चा बच्चालाई जस्तो यो दियो। यो चाहिँ राम्रो एउटा दामी पोइन्ट हो मेरो लागि चाहिँ होइन, एउटा क्याप्चर गरेर राखेँ। त्यसलाई सेतो दिन सेन्सेलाई चाहिँ पहिले नै धन्यवाद भन्छु यो चाहिँ, फेरि पनि अलिकति गोजाइमस भन्दै। त्यसपछि चाहिँ मैले भिडियो पनि अगाडि अगाडि पनि देखाइसकेँ होइन खानेकुरा। त्यसपछि चाहिँ सारा कार्यक्रम सकियो लगभग 12 बज्नु लाग्छ सक्यो, 12 12:30 12:15तिर सकिएको थियो। अनि त्यसपछि खाना सुरु गरेको, खाना नि यति कुर्नुपर्ने आमामा कुरायो दर एकछिन कुराएर अनि बिचरा सब भोकै थिए, खाना कोही पनि खाएको थिएन, बिहान हिँड्नु परेको भएर। अनि चन्दना त्यो पनि मासु पनि के के थियो आमा, अब नखाइने गाईको मासु खाइनँ, पक पनि खाने, सुँगुरको मुङ्गुर पनि खाइँदैन। अनि त्यही भएर चिकन अन्डा सन्डा छुट्याएर जुस कोरा, त्यही माथि मेरो फेभरेट कोरा भएपछि मलाई अर्कै चाहिँदैन, खाइयो नमजाले पेट टन्न छ, खाइयो। त्यसपछि चाहिँ कार्यक्रम सकियो, सबै आफ्नो घरतिर फर्क्यो। आज चाहिँ फोटो कमै खिच्यौँ किनभने सबै अन्जान नयाँ मान्छे बल्ल चिनजान हुँदैछ। अब आउने प्रोग्रामहरूमा सबैसँग नजिक भएर भिडियो बनाउने फोटो खिच्ने काम त गरिहाल्छौँ। सेन्सेहरूसँग अझै पुरै सेन्सेहरूलाई चिने छैनौँ, दुई चारजना सेन्सेहरूलाई बल्ल घुलमिल भएर चिनजान भएर भएको छ। बिस्तारै अब सबै कुराहरू मिल्न जानेछ। अब जापानको बसाइ थप रमाइलो र अझै कष्टकर हुनेवाला छ। अब त्यससँग कष्टकर भए पनि आफू तत्पर लडिरहनेछु होइन। अब सबै साथीहरूलाई आजको यो welcome प्रोग्राममा सबैलाई फेरि पनि welcome भन्दै म पनि सबसँग अब मित्रता साइन अगाडि बढाउनुपर्छ होइन, सबलाई चिन्नुपर्छ। दुई चारजना त चिनियो आजै भ्लग मार्फत नजिक हुन पुगेँ भिडियो बनाउँदाखेरि चाहिँ होइन। अब फेरि पनि सबै साथीहरूलाई welcome to global जिन्जा इकुसै करेजी भन्दै म चाहिँ अब आजको यो दिन मेरो पनि शुभ रह्यो। अब थप नयाँ ऊर्जाको साथ अगाडि बढ्नेछु, गम्बाहरू हान्नेछु। इस सेकेन्डमा गम्बारीमास मिनासान म गम्बाते कुदासै भन्दै आजलाई चाहिँ म यति भन्दै बिदा हुन चाहेँ है। यति त्योभन्दा पहिला चाहिँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब साथै माथिको बेलालाई टिङरिङ दाबिदिनु होला है त। ल त यति भन्दै म हजुरको प्रकाश पोखरेल बिदा हुन चाहेँ। जय नेपाल,